दुर्गन्ध अहिले छैन, जहाँ हेरे पनि सफा छ, राम्रो गरेको छ, स्कुल समेत सबै राम्रो गरेको छ।
हाम्रा भर्खरका नौजवानहरू यसरी लागिरहनु भएको छ, पानीमै डुबेर यसरी सरसफाइ गर्दै हुनुहुन्छ।
अलिकति अप्ठ्यारो हुन्छ, अप्ठ्यारो ठाउँमा गाह्रो ठाउँमा काम छ, एकदमै धेरै प्रेसर दिएर काम लगाउनु भएन, मजाले आनन्दले सजिलो तालले काम गरिरहनु भएको छ उहाँहरूले।
राम्रो छ नि यो काम त।
यहीँको निस्केको त होइन होला यता, अनि कहाँबाट लिएर हाल्यो होला त यहाँ?
टुकुचा खोला, यही खोलामा बालेन्द्र शाहले 1.5 वर्ष अगाडि डोजर चलाएका थिए।
हामी गर्दैछौँ, यहाँहरूले पनि यसो सपोर्ट गर्दैछ, हामी चाहिँ यसमा गर्ने पक्षमा छ। हामीलाई यसरी घचघचाउनु पनि पर्छ, घचघचायो भने अलिकति जनप्रतिनिधि अलिकति अगाडि हुन्छ नि।
नारायणहिटी राजदरबारको बाहिरपट्टि पुरिएको खोलालाई निकाल्ने प्रयास गरेका थिए।
बालेनले एकदम राम्रो काम गरिरहेको, एकदम राम्रो।
बालेन जस्तै मान्छे अरू पनि हुनु पर्यो कि, एकजना मात्रै भएर भएन कि अरू पनि हुनु पर्यो कि।
बालेन शाहले के भन्नु, धन्यवाद दिन्छु उसलाई, धेरै धेरै धन्यवाद छ। उसले अब काठमाडौँ चाहिँ सरसफाइ गरिराखेको छ उसलाई।
अदालती प्रक्रिया लगायत स्थानीयको कतिपय विषयले त्यो कुरा अड्क्यो, तर पनि यो एउटा खोलालाई अझ सरसफाइ र दुर्गन्ध मुक्त बनाउन महानगरपालिकाले एउटा प्रयास गरिरहेको छ।
बालेन शाहलाई अब धेरै धेरै धन्यवाद, यो राम्रो काम गरेको हो होइन। मान्छेले कोहीले राम्रो भन्छ, कोहीले नराम्रो भन्छ, हाम्रो लागि राम्रो छ, धेरै राम्रो छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न खोलाहरूको सरसफाइ हामी देखाइरहेका छौँ, जहाँ चाहिँ महानगरपालिकाभित्र बग्ने विभिन्न खोलामा कतै मेन पावर प्रयोग गरेर कतै मेसिन प्रयोग गरेर सरसफाइ गरिरहेको छ।
पूजा श्रेष्ठ, के भन्नु, यही राम्रो छ, चेन्ज धेरै गरिदिनु भएको छ, यही राम्रो भयो।
सरसफाइ छ अलिअलि?
ल, सकेसम्म सरसफाइ गर्दै हुनुहुन्छ। अब यो हाम्रो पनि हातमा पनि छ नि, जहाँ पायो त्यहीँ फाल्नु परेन, यही हो।
म सञ्जय कुमार राउत।
खोला सरसफाइमा जुन महानगरको अभियान कस्तो लाग्छ सर?
त्यो राम्रो लाग्छ, उहाँले आउँदाखेरि धेरै राम्रो गर्नुभएछ।
मान्छेहरू पनि सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो, मान्छेले जथाभावी फाल्नु भएन, त्यो गर्नु भएन, त्यो सचेत हुनु पर्यो।
भाइले चिन्नुहुन्छ बालेन शाह?
चिन्छु।
है, हजुरको शुभ नाम?
मेरो नाम प्रसिद्ध रिसाल।
कहाँदेखि आउनुभयो तपाईँ?
म बवाल मलदेखि।
है, खोला सरसफाइ गर्दै हुनुहुन्छ महानगरले?
हो।
ठिक छ नि?
ठिक छ।
है, अब अहिलेको सहर होइन, बाटोघाटो कतिको सफा छ?
बालेन आएपछि राम्रो काम गर्नुभएछ भन्छु।
प्रशंसा रिसाल। राम्रो भइरहेको छ, अझै राम्रो गर्दै जानु भन्छु। बालेन शाहले राम्रो गर्नुभएको छ, पहिलाको भन्दा अहिले काठमाडौँ राम्रो हुँदै गएको छ। अहिले खोला नाला गइराख्नु भएको छ, अस्ति नै उता गर्नुभएको छ, राम्रो भइरहेको छ।
हजुरहरू पनि यसो फुटपाथतिर यो बाटोतिर हिँड्दाखेरि नि कतिको सरसफाइ भएको छ?
पहिला हिँड्दाखेरि पनि लड्ने भएको थियो, अहिले खुल्ला खुल्ला भएको छ, राम्रो भएको छ।
के छ पराजुली काम ठिक छ, राम्रो छ।
हजुर,
राम्रो छ। अब यो सरसफाइ चाहिँ गरिरहनु पर्यो।
हजुर,
ठिक छ काम, चित्त बुझेको छ एकदम। अरूलाई के छ, मलाई चित्त बुझेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का अध्यक्षज्यू बालकृष्ण महर्जन यति बेला हामी यो फिल्डमा देखिरहेका छौँ। अध्यक्षज्यू नमस्ते।
नमस्ते नमस्ते। बागमतीको यो जुन चाहिँ यो सफा गर्ने छ नि, कसरी सफा गर्न सकिन्छ भनेर एउटा मिटिङमा जान लागेको छ। यस्तै खोलाकै विषयमा जान लागेको म।
ठिक हो अध्यक्षज्यू, अब तपाईँ आफै वातावरण समितिको संयोजक हुनुहुन्छ होइन? अब विष्णुमती, बागमती, भचाखुसी, सामाखुसी लगायत अरू खोलाहरूको अवस्था पनि अलिअलि तनाव नै छ नि।
हजुर।
हुन त गत वर्ष यहाँहरूले मजाले सफा गर्नुभयो, आजभोलि पनि यहाँ सुरुवात छ।
हजुर,
यसपालि प्लान के हुन सक्छ?
यसपालि पनि हामीले वातावरणमा यो खोला सफा गर्नुको लागि मैले बजेट पनि अलग्गै छुट्याएको छु। यो खोलाको चाहिँ कसरी यो सफा गर्ने भनेर होइन, यो अब जनचेतनाको कार्यक्रम पनि हामी गर्दैछौँ। अहिले वातावरणले चाहिँ विशेष यो खोलालाई नै एकदम सफा गर्ने भनेर एउटा चाहिँ मान्छेमा एउटा चेतना पनि भयो भने खोला चाहिँ सफा मात्रै गरेर जनताले त्यो फ्याँकेन भने त राम्रोसँग नियन्त्रण हुन्छ।
यहाँ सुपरभाइजर भाइ हुनुहुन्छ।
मेरो नाम कमल कुमार। 5 दिन भयो।
5 दिनै भइसक्यो है।
त्यो मान्छेमा जनचेतनाको कमीले जस्तो लाग्छ।
है?
यति धेरै सरसफाइ गरिसकेपछि थोरै पनि जनचेतना बढिदियो भने हामीलाई पनि सजिलो, नगरपालिकालाई सजिलो, त्योभन्दा पनि हजुरहरूलाई नै सजिलो। यो बाटो हिँड्दाखेरि जति गनाउँछ नि, हजुरहरूलाई जति स्मेलले असर गरेर इफेक्ट गरिरहेको हुन्छ नि, त्योभन्दा हजुरहरूले अलिकति जनचेतनाको विकास गरेर सरसफाइभन्दा अलिकति माथि उठिदिनु भयो भने धेरै हजुरहरूलाई नै फाइदाको विषय बन्ने थियो।
सही हो, किनभने हामी आफै यो यत्रो कतिपय व्यावसायिक ठाउँबाट बग्ने खोला हो होइन?
हजुर, हो, सबै ठाउँबाट सरसफाइ हुनु पर्यो।
त्यहाँ पनि सरसफाइ हुनु पर्यो।
यहाँ खसी बजारदेखि
एक्टिभ तरिकाले लागिरहनु भएको छ।
हजुर, एकदमै मजाले आनन्दले एकदमै मेहनत गरेर काम गर्नुभएको छ।
एकदमै। विगतको दिनमा पनि हामीले विभिन्न विष्णुमती, बागमती, धोबी खोला लगायत ठुल्ठुला खोला मात्रै नभएर ससाना भचाखुसी, सामाखुसी, टुकुचा लगायतका खोलाहरूमा पनि जनशक्ति प्रयोग गरेर महानगरपालिकाले सरसफाइ गरिरहेको दृश्य गत वर्ष पनि देखायौँ। अहिले पनि उसै गरी महानगरपालिका जुर्मुराएको छ। एउटा खोला सरसफाइको लागि स्थानीय सरकार यति महत्त्वपूर्ण तरिकाले लाग्दाखेरि आम जनताहरू चाहिँ सचेत हुनुपर्छ कि पर्दैन भन्ने एउटा प्रश्न पनि जन्मेको छ।
माइली तामाङ।
यसरी चिसामा डुबेर काम गर्दै हुनुहुन्छ।
पर्छ है यस्तो चिसो मौसममा होइन, राम्रो छ। यस्तो सफा गरेको त धेरै राम्रो नि, धेरै राम्रो।
हजुर,
यो त अब हामीले अब फाल्नेले फालिसक्यो, रुखको फोहोर फालेको कि कहाँबाट ल्याएर फालेको कि,
मान्छे आफैले फाले के उताबाट बगाउँदै आयो।
ए यो त अहिले भर्खर नयाँ नयाँ जस्तो पनि छ फालेको।
त्यही त है, मान्छेले त फाल्न नहुने हो नि यसरी है खोलामा।
यसो गरी फालेको भन्दा बरु दाउरा बाल्नु दिएको भए पनि हुन्थ्यो होला होइन।
हजुर,
यो यस्तो गरी खोलामा राख्यो भने यो खोला छेकिन्छ होइन, खोला छेक्यो भने खोला आउँदाखेरि झन् बाढी माथितिर नै आउँछ।
आउँछ,
यसो गरी फोहोर चाहिँ धेरै फाल्नु चाहिँ नहुने कि यो।
त्यही त।
मेरो नाउँ सन्तमान तन्नम।
कतिको सरसफाइ छ काठमाडौँ अहिले? सरसफाइ कस्तो छ?
अहिले सब सरसफाइ त गरिरहेको छ, भइरहेको छ, भइरहेको छ।
हजुर, महानगरले गरेकै छ?
हजुर, म्यानेजर बालेन शाहले गरिराखेकै छ।
हजुर
अहिले पनि ठाउँ ठाउँमा सफा गरिरहेको छ।
हजुर, यो कस्तो हो, ठिक छ? यो कतिको ठिक छ?
अब त ठिकै, पहिलेभन्दा अब धेरै जस्तो राम्रो भयो नि।
हजुर,
पहिले त अब हिँड्ने नहुने, यसो हेर्ने नहुने, धेरै राम्रो भयो।
भनेपछि के भन्नुहुन्छ अब तपाईँ बालेन शाहलाई?
काम धेरै काम राम्रो राम्रो काम गरिराखेको छ।
हो, सधैँभरि यस्तै सफा होस् होइन?
उसलाई सधैँभरि यस्तै सफा होस्, यस्तै नाम चलाओस्। बालेन दाईको अब धन्यवाद छ बालेनलाई, कोटी कोटी नमस्कार छ मेरो तर्फबाट है। के भन्नु।
हस्, thank you.
Asta Maharjan.
यस्ता खोलाहरूको सरसफाइ आवश्यकता छ कि छैन?
एकदम सफा भइरहेछ अहिले।
फरकपन केही महसुस भएको छ?
स्वयम्भू एरिया पनि एकदम सफा छ। महानगरले यो बालेनले एकदम राम्रो काम गर्नु।
अहिलेको बालेनको नेतृत्वबाट तपाईँहरू जनताहरू खुसी छन्?
ए एकदम खुसी छ। हाम्रो यो न्यु रोड साइड पनि एकदम राम्रो छ।
टुकुचा पनि यसरी सरसफाइ हुँदैछ
टुकुचा पनि एकदम राम्रो सफा भइरहेछ।
होइन? गाडीको गाडी फोहोर उठाउँदै हुनुहुन्छ।
हजुर, एकदम राम्रो काम हुनुहुन्छ। तपाईँहरू पनि धन्यवाद।
हो, अब हजुर हामी जस्तो पब्लिकहरूले पनि फोहोर फाल्न भएन यसरी।
कहाँ फाल्छ त?
हो
त्यहाँ त सर सबै अब त्यो गाडीमा फाल्छ, गाडी आउँछ गाडीमा फाल्छ।
है। टुकुचा खोला भन्ने बित्तिकै एकदमै भिआइपी अथवा सहरको मध्य भागबाट बग्ने यो खोलाको अवस्था पनि यति धेरै दुर्गन्ध र फोहोरमय हुनुमा चाहिँ त्यो बालेन शाह अर्थात् काठमाडौँ महानगरपालिकाले मात्रै सधैँ घोटिएर सफा हुने होइन। अब सङ्घीय नीति चाहिएला अथवा ढल निकासको सही मार्ग चाहिएला र फोहोर फाल्नेलाई उचित कारबाही लगायत नियमित फोहोर उठाउने निकायहरूको सक्रियता पनि चाहिएला र यो अवस्था हामी देखाइरहेका छौँ।
चाहिँ जति पनि बागमती चाहिँ खोलाको वडा अध्यक्षहरू पर्ने वडा सबै उहाँहरूको चाहिँ भेला छ आज।
हो हो हो, एकदमै
त्यसो यही विषयमा यो चाहिँ राम्रो पनि लाएर म चाहिँ खुद त्यस बेला
एकदमै राम्रो। यहाँको तपाईँहरूको नेतृत्वमा जसरी काम भइरहेको छ हामी देखिरहेका छौँ। मान्छेहरूले भनिरहेका छन् बिना मास्क पनि अथवा धुलोरहित काठमाडौँ बन्दैछ है भन्ने आभास जनताले गरिरहेका छन्।
ठिक छ, thank you. हामी सक्दो चाहिँ गर्ने चाहिँ यसपालि चाहिँ प्रयास चाहिँ धेरै गरिरहेको छ।
हस्, धन्यवाद अध्यक्षज्यू। हस्, भर्खरै मात्र हामीले बालकृष्ण महर्जन जो वडा नम्बर 12 का अध्यक्षज्यू हुनुहुन्छ, वडा नम्बर 12 को अध्यक्ष मात्रै होइन, उहाँ वातावरण यो व्यवस्थापन महानगरपालिकाको समितिको संयोजक पनि हुनुहुन्छ।
ल, thank you.
उहाँसँग कुराकानी गऱ्यौँ। उहाँको भनाइअनुसार पनि महानगरपालिकाले यो मात्रै होइन, अब विभिन्न खोलाहरूको सरसफाइ कसरी गर्न सकिन्छ भन्ने विषयमा थप अध्ययन गर्दैछ, छलफल गर्दैछ।
राम्रो छ अहिले, बालेन शाहले राम्रो गरेको छ। अहिले ग्रुप फ्राइडे पनि हालेको छ। अब क्लबहरू त्यस्तोमा अहिले राम्रो राम्रो हुँदै गएको छ, राम्रो भएको छ।
हजुर, कतिमा पढ्नुहुन्छ?
म 7मा।
सेभेनमा। सेभेनमा त 10सम्म हो क्या, खाजा पनि दिन्छ स्कुलले।
खाजा पनि दिन्छ, कहिले
उहाँहरूले बढाउनु भएको छ, पहिले 15 रुपियाँको हुन्थ्यो, अहिले बालेनले 30 रुपियाँको बनाउनु।
जति खान मन लाग्यो त्यति खान सकिन्छ, मिठो पनि हुन्छ, राम्रो छ खाजा पनि।
के भन्नुहुन्छ बालेनलाई त
अझै राम्रो गर्दै जानु, अझै गर्दै जानु। अहिले मेयर हुनुहुन्छ, भोलि पर्सि प्रधानमन्त्री हुनु, त्यही हो।
है? यो जुन विभिन्न खोलाहरू मात्रै नभएर जसरी बाटोघाटो सरसफाइले महानगरको बालेन शाह आइसकेपछिको अवस्थामा केही फरक पाउनुहुन्छ तपाईँहरूले?
धेरै फरक छ। उहाँले आउँदाखेरि सरसफाइमा धेरै फरक भएछ। यहाँ अब उहाँलाई त हामीभन्दा त राम्रै गर्नुभएछ। अब सकभर हामी अब जनताको लागि, यहाँको जनताको लागि पनि हेर्नु पर्यो, के सुविधा चाहियो के छ होइन।
पक्कै पनि उहाँहरूलाई कुनै समस्या त छैन होला,
मलाई जहाँसम्म लाग्छ जाँगर एकदमै धेरै, एकदमै धेरै ऊर्जा जाँगर भन्नै पर्दैन, उहाँहरूले एकदम मिहिनेत गरिरहनु भएको छ सर।
जाँगर छ उहाँहरूमा, ऊर्जा। हजुर,
आफ्नो ज्यानकै बाजी लगाएर यसरी काम गरिरहनु भएको छ, त्यसमा हामीले गर्व गर्नुपर्छ।
हो, ठिक हो। बिहान 7 बजेबाट होला होइन?
बिहान 7 बजे भन्दा पनि 6:30 बजे नै आइपुग्नुहुन्छ उहाँहरू।
ए,
6:30 बजेबाट कपडा सपडा फेरेर 7 बजे मात्रै फिल्डमा छिर्नुहुन्छ। 7 बजे 1 बजे 1 1:30 बज्छ पनि कोही बेलामा, तर अलिक राम्रैसँग म आनन्दले रेस्ट गरी गरी काम लगाउँछु।
दिउँसो 12-1 बजीसम्म हो। हजुरहरू हामी सबैले फाल्न पनि भएन जहाँ पाए त्यहीँ।
त्यो हो भने जहाँ पायो त्यहीँ फाल्नु हुँदैन। अब यहाँ मान्छे किन लिन पनि फोहोरहरू आउनुहुन्छ, यसमा जम्मा पारेर एक ठाउँमा राखिदियो भए उहाँ लिएर टिपेर पनि जानुहुन्छ नि।
जे होस् पहिलेको भन्दा उहाँहरूले सहर सफा बनाउनु भएको छ।
हजुर, पहिलाभन्दा त धेरै राम्रो बनाउनु भएको छ।
Thank you. सबैले बालेन बालेन भन्छन् नि, किन भन्छन्?
अब कामै राम्रो भएर होला कि, काम राम्रो देखेरै होला।
त्यसैभरि सरसफाइ हुनु पर्यो।
सरसफाइ हुनु पऱ्यो। अब त्यो बालेन एक ठाउँमा एकजना भएको ठाउँमा अरू पाँचजना जन्मिनु पऱ्यो कि, अनि केही हुन्छ कि।
यो त गलत भयो नि होइन आमा?
मान्छे त गलत भयो हो, यो चाहिँ धेरै गलत गरेको हो। यस्तो गरी खोलामा यत्रो बिना त फाल्नु हुँदैन नि त।
अब महानगरले मात्रै उठाएर कहाँ सक्छ?
बरु कुना काप्चा राखेर बरु फोहोर मैलो यसो गाडी आउने बेला हात दिने, बरु यसो लानुहोस् है भनेपछि लगिहाल्छ। बाटोमा सबै जम्मा पारेर राख्यो भने लगिहाल्छ नि है। यस्तो गरी खोलामा फाल्यो भने यो त पानी छेकेर त पानी त टन्नै भएर त माथि माथि आइहाल्छ नि, डुबिन्छ नि त नि।
घर घरमा पस्छ नि, त्यही त। यो अहिले गरेको काम ठिक छ? यो बालेन शाहको काम यो
धेरै राम्रो छ, पहिलेको भन्दा धेरै सफा गरेछ।
हो?
धेरै सफा गरेछ बालेन शाहले, धेरै राम्रो गर्नुभयो।